दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हाम्रो च्यानल केडिटी मिडियामा स्वागत छ। दर्शक महानुभावहरू, हुम्लाको सर्केगाँडमा भीषण आगलागी 15 घर जले भन्ने खबर छ। हुम्ला जिल्लाको सर्केगाँड गाउँपालिका 7 रेडीकोटको ठुलो गाउँमा भीषण आगलागी हुँदा 15 घर जलेर नष्ट भएको छ। एक घरबाट सुरु भएको आगोले नजिकका अन्य घरहरू जलेको स्थानीय धर्मराज जैसीले बताए। आगलागीबाट घरभित्र रहेका अन्नपात, लत्ता कपडा जलेका छन्। स्थानीयले ठूलो प्रयास गर्दा पनि राति अबेरसम्म आगो नियन्त्रणमा आउन सकेको छैन। आगोले बामनबाडाका घरहरू जलिरहेका छन्, तर हामीले केही गर्न सकेका छैनौँ, जैसीले भने। आगो नियन्त्रणका लागि स्याउला, माटो, पानीको प्रयोग गरिएको छ। आगो निभाउन प्रहरी, स्थानीय र रोडीकोट नजिकका गाउँका मानिसहरू समेत लागेको जैसीले बताए। आगलागी भएको गाउँमा 122 घर दुरी रहेका छन्। रोडीकोटमा भएको आगलागी नियन्त्रणका लागि नजिकको सर्केगाँड प्रहरी चौकीको टोली परिचालन गराएको हुम्लाका प्रहरी प्रमुख सूर्यप्रसाद सुवेदीले जानकारी दिए। उनका अनुसार जिल्लाको विकटताका कारण आगो नियन्त्रणमा ल्याउन समस्या भएको छ। आगलागी स्थल पुग्न हुम्ला सदरमुकाम सिमकोटबाट पैदल 2 दिन लाग्छ। दर्शक महानुभावहरू, हामी यो खबर कान्तिपुरबाट साभार गरेका हौँ। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकैको बेल आइकन दाब्नुहोला।